आज चाहिँ हामी डल्लो च्याउ मसरुम पकाउँदैछौँ। च्याउलाई एक एक गरी मजाले धुने। च्याउलाई धोइसकेँ मैले। च्याउ धोइसकेपछि आफूलाई मनपर्ने साइजमा काट्न सक्नुहुन्छ। यसरी आफूलाई मनपर्ने साइजमा काट्ने। मैले चाहिँ एक पिसलाई 4 भाग लगाएर काटेँ, 4 भाग उनीहरूलाई 6 भागसम्म लगाएँ। यससँगै मैले आलु पनि काटेर तयार पारिसकेँ। यता कन्ती पनि तातिसकेको छ। अब तेल राख्छु। आफूलाई कतिको चिल्लो खाने हो त्यो अनुसार आवश्यकता अनुसार तेल राख्न सकिन्छ। तेल तातिसकेको छ। तेल तातेसँगै प्याज राख्न सक्नुहुन्छ। मैले प्याज राखेँ। अब मसरुमको लागि म मसला पिन्दैछु। हजुरहरूले धुलो मसला पनि राख्न सक्नुहुन्छ। प्याज यत्तिको रातो भइसकेपछि मैले आलु राखिदिएँ। आलुलाई एकछिन पाक्न दिने। आलु पाकेर यतिको रातो भइसक्यो। अब यसमा मैले अघि काटेर राखेको मसरुमलाई राखिदिन्छु। मसरुमलाई पनि चारैतिर चलाइदिने। अब हामीले आवश्यकता अनुसार बेसार राख्छौँ। बेसारसँगै नुन पनि राख्छु। नुन राखेर यतिको भइसकेपछि म अब यो टमाटर राखिदिन्छु। अघि काटेर राखेको टमाटर। अब मैले एकछिन छोपिदिन्छु। अब खोलेर हेरौँ है त कतिको भयो। मैले चाहिँ यसमा पानी राखेको छैन। नुन राखिसकेपछि आफै पानी आउँछ। यो टमाटर पनि पाकिसकेको छ। यतिको पाकिसकेपछि अब अघि पिसेर राखेको मसला हालिदिँदैछु। मसला हालेर एकछिन चलाइदिने। अब मैले यसमा काटेर राखेको हरियो लसुन र धनियाँको पात हाल्दैछु। आज चाहिँ मैले यो चाइनिज धनियाँको पात लिएको छु। अब यतिको पाकिसकेपछि हाम्रो मसरुम पाकेर रेडी भयो। आहा, हेर्नुहोस् त, मसरुम चाहिँ खानको लागि रेडी भयो। तातो तातो आलु मसरुम हजुरहरूले भातसँग पनि खान सक्नुहुन्छ र अनि खाजाको रूपमा चिउरासँग पनि खान सक्नुहुन्छ।